नेपालका सन्दर्भमा हवाई उड्डयन क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो र यसको स्कोप पनि अनन्तकालसम्म छ, किनभने हामी कहाँ चाहिँ जम्मा 15% मैदान छ, 85% चाहिँ हिमाल र पहाड छ। त्यस कारणले मान्छे प्लेनबाट आधा घन्टामा जान मिल्ने ठाउँ गाडीको बाटो जतिसुकै गुणस्तरीय चाहिँ सडक बनायौँ भने पनि हामीले चाहिँ 10 घन्टा, 8 घन्टा, 12 घन्टा चाहिँ लाग्नुपर्ने हाम्रो चाहिँ त्यो पहाडको चाहिँ जुन नेचर छ, अवस्था छ, उक्लिनुपर्ने, ओर्लिनुपर्ने, मोडहरू पार गर्नुपर्ने, त्यो सबै कारणले यसको स्कोप लामो समयसम्मका लागि छ। त्यसैले नेपालको आकाश सुरक्षित छ भन्ने कुरा चाहिँ यु लगायतमा केही समस्या देखिएको हुनाले त्यो हल गर्ने विषयमा सङ्घीय सरकार कूटनीतिक अरू प्राविधिक चाहिँ तयारी गर्ने, पहल गर्ने त्यो काममा जुटिरहेकै छ। त्यसका लागि हामीसँग चाहिँ पर्याप्त चाहिँ नेपाल एयरलाइन्स लगायतका चाहिँ एरोक्राफ्टहरू छन्, हेलिकप्टरहरू छन्। निजी क्षेत्रले पनि प्लेन किन्ने चलाउने खालको वातावरण प्राप्त गर्न पर्छ। नेपालमा हेलिकप्टर पनि भनेको बेला प्रयोग गर्न सकिन्छ, प्लेन पनि भनेको बेला प्रयोग गर्न सकिन्छ, एयरपोर्टहरू पनि सुचारू छन्, फ्लाइटहरू पनि नियमित छन्, क्यान्सल हुँदैनन् भन्ने खालको विश्वास दिलाउन पनि त्यति नै जरुरी छ। त्यसैले एउटा प्रस्ताव चाहिँ 7वटा प्रदेशलाई अगाडि सारेर नेपाल एयरलाइन्सले कम्तीमा ट्विनिटर प्लेनको चाहिँ व्यवस्था, हाम्रो ध्वजावाहकै प्लेन हुन्छ, त्यो ध्वजावाहक प्लेन चाहिँ सबै प्रदेश सरकारहरूले आफ्नो आफ्नो नाममा चाहिँ कोशी प्रदेशको चाहिँ नेपाल एयरलाइन्सको ध्वजावाहक प्लेन, कर्णाली प्रदेशको प्लेन, कर्णालीले कर्णाली लेख्छ, कोशीले कोशी लेख्छ। यो चाहिँ एकदमै प्रारम्भिक सोचाइमा हामी छौँ। त्यसका लागि चाहिँ सङ्घको बजेट, स्थानीय तहको बजेट, प्रदेशको बजेट र चाहिँ पब्लिकसँग चाहिँ हामीले सेयरमा चाहिँ सेयर हाल्नुहोस् भनेर लिन सकिने बजेट र त्यो बजेटबाट पारदर्शी किसिमले चाहिँ खरिद गर्न सकिने र सञ्चालन गर्न सकिने हो भने कर्णाली प्रदेशको प्लेन सुर्खेतबाटै कर्णालीका एयरपोर्टहरूमा चल्छ। सुदूरपश्चिमको चाहिँ लेखिएको चाहिँ ध्वजावाहक हाम्रो नेपाल एयरलाइन्सको प्लेन धनगढीबाटै आफ्ना प्रदेशमा चल्छ, त्यस्तै कोशीको चल्छ। यो एउटा चाहिँ हाम्रो मोडल हुन सक्छ कि, किनकि हामीले चाहिँ एयरलाइन्स बढाउनु पर्नेछ, अझ आन्तरिक उडानहरूलाई बढाउनु पर्नेछ। त्यसका लागि हामीसँग चाहिँ प्लेनहरू चाहियो, त्यो प्लेनको व्यवस्था गर्ने यो एउटा विकल्प हुनसक्छ कि भनेर यो मोडालिटीमा छलफल गर्ने, कुन मोडालिटीबाट चाहिँ हामी पैसा सङ्कलन गर्छौँ, कुन मोडालिटीमा किन्छौँ र कुन मोडालिटीमा आगामी दिनमा सञ्चालन गर्छौँ भन्ने सम्बन्धमा पनि केन्द्रले पनि छलफल गर्छ, सङ्घले पनि, प्रदेश सरकार पनि त्यसमा छलफल गर्ने दिशामा अगाडि बढ्ने भन्ने खालको पनि हामीले निर्णय गरेका छौँ। र अब हामीले म यो पनि आग्रह गरौँ कि विषयगत समितिको बैठक हामीले यहाँ किन बोलायौँ भने यो पर्यटकीय राजधानीमै गर्नुपर्छ, पोखरामै गर्नुपर्छ भनेर हामीले पहिलो बैठक यहाँ बोलायौँ। र यसलाई पनि हामीले कसरी चाहिँ यो पर्यटकीय राजधानीको मोडालिटी के हुन्छ, अरू देशमा यस्तो प्र्याक्टिस छ कि छैन, हाम्रो देशमा यसलाई कुन प्र्याक्टिसका साथ अगाडि बढाउने, यसका कानुनी प्रबन्ध के हुन्, नीतिगत प्रबन्ध के हुन्, तीन तहका सरकार र देशैभरि चाहिँ यो पर्यटकीय राजधानीलाई मान्यता दिने सन्दर्भमा के गर्न सकिन्छ, पर्यटकीय राजधानीका आफ्ना आचार संहिता पनि के हुन्। एउटा पर्यटकले लुम्बिनी प्रदेशमा जानुभन्दा पर्यटकीय राजधानी पोखरामा जाँदाखेरि चाहिँ एउटा छुट्टै अतिथि देवो भवको फिलिङ गर्ने चाहिँ विकल्पहरू, अभ्यासहरू, यसका चाहिँ पूर्व तयारीहरू के हुन्, यो छलफल पनि अगाडि बढोस् भन्ने हिसाबले पनि हामीले यहाँ चाहिँ यो विषयगत समितिको बैठकको आयोजना गरेका हौँ।